मार्गदर्शक म यहाँ मैले देखिरहेको छु विभिन्न धार्मिक सङ्घ संस्था विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेका लब्ध प्रतिष्ठित व्यक्तिहरू मैले देखिरहेको छु। म कसैलाई सम्बोधन गर्न चाहन्न, कसैलाई सम्बोधन मात्रै गर्दा कसैको अभिवादन व्यक्त गर्दै आजको यस अन्तर्क्रिया कार्यक्रमका बारेमा प्रश्न पारिदिन म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका विशिष्ट आजीवन सदस्य एवं ओमकार महाअभियानका प्रमुख संयोजक निक्ष शमशेर राणाज्यूलाई म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु।
विगत केही वर्षदेखिको एउटा नौलो कार्यक्रम पनि होला। हामी यति धेरै सङ्घ संस्थाहरू यहाँ उपस्थित भएकोमा मलाई हर्ष पनि लागेको छ। अहिले हामीले जुन यो कार्यक्रमको बारेमा यहाँहरूलाई पत्राचार गऱ्यौँ, त्यसैबाट पनि हामीले केही कुराहरू चाहिँ प्रश्न गर्न गरिसकेका छौँ जस्तो लाग्छ। विगतमा हामीहरूले फरक फरक ढङ्गबाट छुट्टा छुट्टै हिसाबबाट पृथ्वी जयन्ती मनाउँदाखेरि प्रभावकारी उपस्थिति नभएको हुँदाखेरि सबैको आफ्नो मेहनत छ, आफ्नो लगानी छ, आफ्नो अस्तित्वको खोजी पनि छ, तर छुट्टा छुट्टै बस्दाखेरि सामूहिक अस्तित्व चाहिँ कमजोर देखेको हुँदाखेरि चाहिँ जब एकता दिवसै मनाउने हो भने किन अनेकताको हिसाबले मनाउने, एकीकृत हिसाबबाट नै एकता दिवस मनाउनलाई चाहिँ उचित हुन्छ भन्ने एउटा जमर्को लिएर हामी यहाँहरू सबैलाई आग्रह गर्नको लागि निमन्त्रणा गरेको। हामी विभिन्न सङ्घ संस्थाबाट विगतमा गर्दै आएका चिजहरूलाई हामीभित्रमा केही कमी कमजोरी पनि छ जो व्यक्तिगत रूपबाट हामीले पूर्ति गर्न सक्दैनौँ र सामूहिक रूपमा हामी आयौँ भने चाहिँ हामी सबैले एकअर्काको कमी कमजोरीलाई पूर्ति गरेर एउटा दह्रो सङ्गठित शक्ति भएर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ हामी यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरू राष्ट्रवादी धारकै व्यक्तिहरू यहाँ उपस्थित भएका छन्। राष्ट्रवाद एउटा देशको अस्तित्वमा गर्व गर्ने विषय भएको हुँदा हुँदै पनि हामीले राष्ट्रवादीहरूको चाहिँ सही रूपले प्रस्तुति देखाउन नसकेकोमा पनि हामीलाई धेरै दुःख लागेको छ। हामी आफ्नो हिसाबबाट जे जस्तो गरे पनि सामूहिक अस्तित्व स्वीकार गर्ने परम्पराबाट चाहिँ अलिकति पछाडि परेको छौँ कि भन्दाखेरि चाहिँ अनुचित नहोला जस्तो चालन गरेको। हामीले धेरै राष्ट्रवादीहरूका विषयमा अध्ययन गरेर एउटा निष्कर्षमा आयौँ कि हरेक राष्ट्रवादीले दुईटा चिजलाई चाहिँ कहिले पनि छोड्न सकेका छैन जस्तो लाग्छ। एउटा राजाको बारेमा, चाहे त्यो प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्, दोस्रो धर्म हामीले छोड्न सकेको छैनौँ। त्यो हुँदाखेरि हामीहरूलाई जोड्ने कडी नै यही हो जस्तो लाग्छ मलाई। त्यही कडीको हामीले पहिचान गर्दा गर्दा यहाँ विभिन्न राजनीतिक हिसाबबाट यी कुराहरूलाई उठाइएको छ, तर त्यसलाई एउटा पोलिटिकल एजेन्डाको रूपमा मात्रै उठाएको छ र त्यो अस्तित्व पूर्ण अस्तित्व चाहिँ नभएका पक्षहरूले त्यसलाई उठाएर बसेको पाइएको छ। त्यो हुँदाखेरि यस्तो एउटा संस्था हुन पर्यो जसले त्यो छोड्यो भने आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने संस्था कुन हुन सक्छ भन्दाखेरि हामीले विश्व हिन्दू महासङ्घ भनेर हामीले आइडेन्टिफाई गऱ्यौँ। महासङ्घमा मात्रै सबैजना एकीकृत हुन नसक्ने विश्व हिन्दू महासङ्घका केही आफ्ना कुराहरू छ जुन सायद कतिजनाहरूलाई त्यो पाच्य नहुन सक्ने भएको हुँदाखेरि एउटा छुट्टै एउटा अभियानको रूपमा हामीले सङ्गठित गर्नको लागि चाहिँ ओमकार महाअभियान भनेर यो अभियानलाई सञ्चालन गर्न खोजेको। ओमकार महाअभियान यो कसैको पनि ऊ होइन, के अरे यो संस्थागत हामीले कुनै आफ्नो अस्तित्व जगेर्ना गर्न खोजेको होइन। हामीले राष्ट्रवादीहरूको लागि एउटा राष्ट्रवादी धार्मिक मान्छेहरूको लागि एउटा साझा चौतारीको रूपमा विकास गरेको हो यो अभियान भनेको। यो कार्यक्रममा हामीले आयोजकको रूपमा हामी उपस्थित भएका होइनौँ।
आयोजक सबै कार्यक्रम सञ्चालन गर्ने व्यक्तिहरू नै आयोजक हो। हामी खालि आयोजकहरूलाई समायोजन गरेर एउटा संयोजक समिति बनाएर त्यसलाई अगाडि लिएर जान लागेको हो। त्यो हुँदाखेरि यहाँ यो ओमकार महाअभियानको कार्यक्रम होइन, यो यहाँहरूकै कार्यक्रम हो। हामीले त खालि एउटा कमन थलो या सामूहिक एउटा थलो विकास गरिदिएको हो। यसलाई हामीले मलजल गरेर आज मलाई खुसी पनि लागिरहेछ कि यहाँ हामी यसरी सबैजना एउटा आह्वानमा उपस्थित भएकोमा यसलाई हामीले निरन्तरता दिन सक्यौँ भने चाहिँ राष्ट्रवादी शक्ति या धार्मिक शक्तिहरूको एउटा सही सङ्गठित शक्ति चाहिँ विकास हुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। चाहिँ हामीले एउटा सानो टिपोट गरेको छौँ होइन, त्यो टिपोट म यहाँलाई पढेर पनि सुनाउँछु। यो अन्तिम ऊ होइन, यसमा पनि बसेर छलफल गरेर यहाँ उपस्थित भएका सबैजनाले एउटा ज्ञापन पत्र बनाएर प्रधानमन्त्रीलाई पनि त्यो पेश गरेर छुट्टीको माग गर्नको लागि चाहिँ म आग्रह गर्दछु। हामीले सानो हिसाबले टिपोट गरेको छौँ, यसमा यहाँहरूले थप घट गरेर कसरी यसलाई सब उपयुक्त हुन सकिन्छ त्यो पनि सुझाव पाऊँ। हामीले प्राचीन सभ्यतादेखि विभिन्न विशेषता बोकेको नेपाल आधुनिक राष्ट्रहरूमा दक्षिण एसियाको सबैभन्दा जेठो र संसारकै 20औं पुरानो राष्ट्र हो। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको एकीकरण बिना यो सम्भव हुने थिएन। आज हामी नेपालीहरू वैचारिक र भौगोलिक रूपमा फरक देखिए तापनि हाम्रो प्राथमिक पहिचान र सामूहिक अस्तित्व भनेको नेपाली नै हो र अन्तर्राष्ट्रिय चिनारी पनि यही नै हो। म यसैबाट अरू सबै गुणको सिर्जना